नमस्कार सबैजनामा, आज हामी अर्को भिडियो लिएर आएका छौँ। आजको टपिक रहेको छन् नेपालको संविधानको भाग 1 देखि 5 र भाग 13 देखि 22 सम्म तथा अनुसूचीहरु। हामी केही एक टपिकको केही संक्षिप्तमा लिएर आएका छौँ भिडियो। यो भिडियो एकदम सर्ट हुनेछन्। राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला। त्यसै प्रकार भिडियो यस प्रकार रहेको छन्। भाग 1 मा रहेको छन् प्रारम्भिक। यस भागमा संविधानको आधारभूत संरचना, राष्ट्रियता, राज्यको परिभाषा, राष्ट्रको हित, भाषा, राष्ट्रिय झण्डा र गान जस्ता राष्ट्रिय यहाँ गान भनेको राष्ट्रिय गान जस्ता विषयहरू उल्लेख गरेको रहेछन्। नेपालको संविधानको मूल कानुन हुने, सर्वसत्ता नेपाली जनतामा निहित रहने, नेपालको एक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न राज्य हुने आदि कुराहरू यो भाग 1 मा उल्लेख गरेको रहेछन्। त्यसैगरी भाग 2 मा रहेको छन् नेपालको नागरिक को हुने भन्ने प्रावधानहरू। खासमा भन्नुपर्दा भने नागरिकता भाग 2 मा नागरिकताको उल्लेख गरेको रहेछन्। अब नागरिकता प्राप्त गर्ने आधारहरू के के हुन्? हाम्रो नेपालमा नागरिकता प्राप्त गर्ने संविधान अनुसारको आधारहरू जन्मसिद्ध, वंशज र अङ्गीकृत र सम्मानार्थ हो। अहिले गैर आवासीय भनेर नि एउटा नयाँ संशोधन गरिल्याएको रहेछन्। नागरिकता समाप्त हुने अवस्थाहरू, कस्तो अवस्थामा नेपालको नागरिकता समाप्त हुन्छ भन्ने आधारहरू नि यहाँ लेखिरहेका छन्, यहाँ उल्लेख गरेको रहेछन्। नागरिकताबाट वञ्चित नगरिने पनि उल्लेख गरेका छन्। यहाँ गैर आवासीय नेपाली नागरिकताको आदि विषय समावेश गरेका छन्। यो भनेको हालमा संशोधन, गैर आवासीय भनेको अब नेपाली भनेको हालमा संशोधन भएको हो। त्यो नागरिकताको सबै कुराहरू नेपालको जतिसुकै नागरिकताको कुराहरू सब उल्लेख भनेको कहाँ गरेको रहेछन् भने भाग 2 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी भाग 3 मा रहेको छन् मौलिक हक र कर्तव्य। यस भागमा नागरिकका विभिन्न मौलिक हकहरू र कर्तव्यहरू परिभाषित गरिएका छन्। जस्तै समानताको हक, स्वतन्त्रताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, शोषण विरुद्ध हक, गोपनीयताको हक, शिक्षा, सम्पत्ति, संस्कृति हक। यहाँ धेरै हकहरू यस्ता हकहरू छन् कि जुन यो भाग 3 भित्र उल्लेख गरेको छन्। भाग 3 भनेको हक र कर्तव्यको बारेमा छन्। त्यसै गरी नागरिकको कर्तव्य, नागरिकका कर्तव्यहरू पनि भाग 3 मा भित्रै नै उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् भाग 4। भाग 4 मा के छन् भने राज्यका नीति, निर्देशक सिद्धान्त, नीति तथा दायित्व। यस भागमा राज्यले पालना गर्नुपर्ने नीति सिद्धान्तहरू समेटेका छन्। जस्तै राष्ट्रको संरक्षण, राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिहरू, आर्थिक, सामाजिक र सांस्कृतिक नीतिहरू उल्लेख गरेको छन्। यो भाग 4 मा भनेको राज्यका नीति, निर्देशक, सिद्धान्तहरू, दायित्वहरू यो राज्य सबै राज्यको उल्लेख गरेको रहेछन् भने भाग कुनमा? भाग 4 मा। त्यसै गरी अर्को रहेको छन् भाग 5। भाग 5 मा भनेको राज्यको शक्तिको बाँडफाँड, राज्यको शक्ति कति हुनुपर्ने कुराहरू, राज्यको संरचनाहरू, सङ्घीय प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रहरूको यो भित्र बाँडफाँड गरेको रहेछन्। यो भित्र के के पर्दो रहेछन् भने यस भागमा सङ्घ, प्रदेश, स्थानीय तह गरी राज्यको संरचना र शक्तिको बाँडफाँडको व्यवस्था गरिएको छ। जस्तै गरी राज्यको संरचना, सङ्घीय प्रदेश, स्थानीय तहको अधिकार क्षेत्र, राज्य शक्ति प्रयोग सम्बन्धी प्रबन्धहरू छन्। त्यसै गरी अर्को रहेछन् भाग 13। हामीलाई 1 देखि यो टपिक भनेको भाग 1 देखि 5 सम्म र 13 देखि 22 सम्म छन्। त्यसै गरी भाग 13 मा के रहेको छन् भने भाग 13 मा रहेछन् प्रदेश कार्यपालिका। यस भागमा प्रदेशको कार्यकालीन अधिकार, मुख्यमन्त्री, मन्त्री परिषदको गठन र कार्यहरूको उल्लेख छन्। यो भनेको प्रदेशको कार्यपालिका। त्यसै गरी भाग 14 भनेको प्रदेशको व्यवस्थापिका। यस भागमा प्रदेश सभाको गठन, सदस्यहरूको योग्यता, निर्वाचन, अधिवेशन र कार्यविधिहरू परिभाषित गरिएका छन्। त्यसै गरी अर्को भाग रहेको छन् भाग 15। यो भाग 15 मा प्रदेश व्यवस्थापिका र कार्यविधि, व्यवस्थिकाका कार्यविधि उल्लेख गरेको रहेछन्। यस भागमा प्रदेश सभाको बैठक, कार्य सञ्चालन, विधेयक प्रस्तुत गर्ने र पारित गर्ने प्रक्रिया उल्लेख गरेका छन्।
यो भागभित्र प्रदेशको कार्य सञ्चालनहरू सबै कुराहरू, कुन बैठकहरू, कहिले सभा बैठक हुने हो, कहिले के हुने हो, सब कुराहरू, विधेयक प्रस्तुतहरू सब यो व्यवस्थाभित्र कार्यविधि भाग 15 मा उल्लेख गरेको रहेको छन्। त्यसै गरी अर्को रहेछन् भाग 16। भाग 16 मा रहेको छन् प्रदेशको वित्तीय व्यवस्था, बजेटको व्यवस्था, राजस्वको व्यवस्थाहरू कुन भागमा उल्लेख गरेको रहेछन् भने प्रदेशको 16मा, भाग 16मा भनेको प्रदेशको वित्तीय व्यवस्थाहरू उल्लेख गरेको रहेका छन्। यस भागमा प्रदेशको आर्थिक कार्यप्रणाली, बजेट, राजस्व र व्यवसाय सम्बन्धी प्रावधानहरू दिएका छन्। त्यसैगरी अर्को रहेछन् भाग 17। भाग 17 मा भनेको स्थानीय कार्यपालिकाको बारेमा उल्लेख गरेको रहेछन्। यस भागमा गाउँपालिका, नगरपालिकाको गठन, अधिकार र कार्यहरू व्याख्या गरिएको छन्। यो स्थानीय कार्यपालिका भनेको यो भनेको गाउँपालिका र नगरपालिका भित्रको गठन, अधिकार कार्यहरू, गठन अधिकार कार्यहरू व्याख्या गरेको छन्। त्यसैगरी अर्को रहेछन् भाग्य 18। भाग्य 18 मा रहेको छन् स्थानीय व्यवस्थापिका। यस भाग्यमा गाउँपालिका, गाउँसभा, नगरसभाको गठन, सदस्यहरूको निर्वाचन र कार्यविधिहरूको उल्लेख गरेका छन्। यो स्थानीय व्यवस्थापिका भनेको नगरसभाको गठन, सदस्यहरूको निर्वाचन र कार्यविधिहरूको बारेमा उल्लेख गरेको रहेछन् यो भाग 18 भित्र। अर्को भाग्य रहेछन् भाग स्थानीय वित्त व्यवस्था, स्थानीय तहको वित्त व्यवस्थाको आर्थिक अवस्थाको कार्यप्रणालीको बारेमा उल्लेख गरेको रहेछन् भाग्य 19 मा। यस भागमा स्थानीय तहको आर्थिक कार्यप्रणाली, बजेट र राजस्व बाँडफाँड सम्बन्धी प्रबन्धहरू दिएका छन्। त्यसैगरी यो भित्र के के पर्दो रहेछन् भने स्थानीय तहको आर्थिक कार्य, स्थानीय तहको कार्यप्रणाली, बजेट, राजस्व यी कुराहरू यो भित्र पर्दो रहेछन्। त्यसैगरी अर्को रहेछन् भाग्य 20। भाग्य 20 मा रहेको छन्, भाग 20 मा रहेको छन् सङ्घ, प्रदेश, स्थानीय तह बीचको अन्तर सम्बन्ध। यो तिनटैको बीचको के के अन्तर सम्बन्ध छ भन्ने कुराहरूको उल्लेख गरेको रहेछन् भाग्य 20 मा। यस भागमा सङ्घ, प्रदेश र स्थानीय तहको बीचको सम्बन्ध, समन्वय र विवाद समाधानहरूको विधिहरूको कुराहरू उल्लेख गरेका रहेछन्। के के उल्लेख गरेका छन्? यो तिनटैको बीचको सम्बन्ध, समन्वय र विवादहरू कुराहरू उल्लेख गरेको रहेको छन्। त्यसै गरी अर्को रहेको छन् भाग 21। भाग 21 मा रहेको छन् अख्तियार दुरुपयोग अनुसन्धानको आयोग। भाग 21 मा अख्तियार दुरुपयोग र अनुसन्धानको आयोग यो भाग 21 भित्र उल्लेख गरेको रहेछन्। यस भागमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन, काम, कर्तव्य र अधिकारहरू परिभाषित गरिएका छन्। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के के काम गर्छन्, के के कर्तव्य छन् र के के अधिकारहरू अख्तियारभित्र पर्दो रहेछन् भन्ने कुराहरू यो भाग 21 मा उल्लेख गरेको रहेको गरिएका छन्। त्यसैले अर्को रहेको छन् भाग 22 महालेखा परीक्षा। यस भागमा महालेखा परीक्षाको नियुक्ति, काम, कर्तव्य र अधिकारहरू उल्लेख गरेको रहेछन्। महालेखा परीक्षाको के के रहेको छ भने नियुक्ति गर्ने प्रक्रिया, काम र कर्तव्य र उसको अधिकार भन्ने कुराहरू उल्लेख गरेको रहेछन्। त्यसै गरी अनुसूचीहरूको बारेमा अनुसूची 1 मा के उल्लेख गरेको छन् भने अनुसूची 1 मा छन् राष्ट्रिय झण्डा, अनुसूचीमा 2 मा छ राष्ट्रिय गान, अनुसूची 3 मा छ नेपालको निशान छाप, अनुसूची 4 मा छ प्रदेशको सीमाङ्कन। त्यसै गरी अनुसूची 5 मा रहेको छन् सङ्घको अधिकार सूची, अनुसूची 6 मा रहेको छन् प्रदेशको अधिकार सूची, अनुसूची 7 मा रहेको छन् सङ्घ र प्रदेशको साझा अधिकार सूची। त्यसै गरी अनुसूची 8 मा रहेको छन् स्थानीय तहको अधिकार सूची र 9 मा रहेको छन् सङ्घीय प्रदेश स्थानीय तहको साझा अधिकारमा क्षेत्रमा कानुन बनाउँदा समन्वय र सहकार्य गर्ने सम्बन्धी व्यवस्था। यस्ता 9वटा सूचीहरू छन्। यो 9वटा सूचीहरू यस प्रकार रहेको छन्।
यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो टपिक संक्षिप्त रूपमा यहाँ गरिएको रहेछन्। तपाईहरुलाई यो टपिकको एमसीक्यू छिटै ल्याउनेछौँ। भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।